नमस्कार, तपाईहरुलाई टेक अपडेट डिजिएम युट्युब च्यानलमा स्वागत छ। र तपाईहरुलाई आज भिडियोको विषय थाहा पाइसक्नुभयो के छ भनेर थम्बनेल तपाईहरुले हेरेर थाहा पाइसक्नुभयो हो। अहिले नयाँ सोनी एक्सपेरिया 1 VLL सार्वजनिक भइसकेको छ। यसको विषयमा म यसका कस्ता फिचरहरू छन्, नेपालमा कहिले उपलब्ध हुन्छ अनि कति प्राइसहरू पर्छन् अनि कस्ता मानिसहरूको लागि यो फोन बेस्ट हो, कृपया यो
त्यसो भए सुरुमा यो फोनको डिजाइन कस्तो छ एकचोटि यो भिडियो हेरौँ है त।
सम्म तपाईहरु हेरेर ज्ञान लिन सक्नुहुन्छ यो फोन कस्तो छ भनेर। हो, सुरु गरौँ। यो सुरुमा यो सोनी एक्सपेरिया 1 VLL अहिले सार्वजनिक रूपमा लन्च भइसकेको छ। भर्खरै अस्ति भर्खर मे 13 मा लन्च भएको हो। यो अल्फा क्यामेरा, ब्राभिया टिभी र क्वालकम अडियोको शक्तिशाली पावरफुल मिक्स यो फोन स्मार्टफोन भन्दा पनि प्रो ग्याजेटको हो। त्यसो भए अब यसको हामी कुराकानी गर्न चाहन्छौँ डिजाइन र डिस्प्लेको विषयमा। सुरुमा यसको डिस्प्ले 6.5 इन्चको ओलेडी डिस्प्ले रहेको छ अनि यसले 4K video record पनि सपोर्ट गर्छ अनि 120 Hz refresh rate पनि रहेको छ भने सोनीले ब्राभिया टिभीको प्रविधि राखेर यो फोनको डिस्प्लेलाई बिल्कुलै सिनेमा जस्तो बनाएको छ। अनि ultra slim body, Gorilla glass अनि यस्तो वाटर र डस्ट रेसिस्टेन्स एकदमै प्रिमियम डिजाइनमा गराएको छ, जसले गर्दा हामीलाई एकदमै गुड फिल हुन्छ। अब यसको क्यामेरा अनि फिचर्सहरू बारेमा कुराकानी गर्न चाहन्छौँ। यो अल्फा सिरिज क्यामेरा जस्तै अनुभव छ। यसमा चाहिँ 48 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप गरिएको छ। मुख्य अल्ट्रा वाइड र टेलिफोटोको लेन्स दिएको छ र साथीहरू यसमा AI auto framing, AI auto focus र 4K अनि 120 FPS slow motion video support गर्नेछ साथीहरू, जुन विशेष गरी भ्लग गर्न चाहनुहुन्छ, भ्लगर हुनुहुन्छ भने यो फोन तपाईँको लागि हुनसक्छ। अनि ध्यान दिनुहोस्, यो फोनले DSLR क्यामेरालाई पनि चुनौती दिएको छ। त्यसैले यो क्यामेरा, यो फोन तपाईँको लागि जसले भ्लग बनाउन रुचाउनुहुन्छ। अब कुरा गरौँ पर्फर्मेन्स र अडियोको विषयमा। यो सोनी एक्सपेरिया 1 VLL मा स्न्यापड्रागन 8 जेन दिएको छ, जो कि यो गेम खेल्नको लागि अनि धेरै चलाउँछ, लामो समयसम्म मोबाइल चलाउनेहरूको लागि यो फोन एकदमै गुड छ। यो चलाउने नतातिने एकदमै हाई प्रोसेसर्सको फोन रहेको छ 8 जेन भनेको। अनि 3 इलाइट प्रयोग गरिएको छ, जुन एकदमै पावरफुल र प्रिमियम प्रोसेसर मानिन्छ। अब यसको कुरा गरौँ, तपाईँहरूलाई पनि लागिरह होला यसको ऱ्याम कति जिबीको, स्टोरेज कति जिबीको होइन हो। यसको ऱ्याम चाहिँ 12 जिबीको रहेको छ अनि यसको इन्टरनल स्टोरेज चाहिँ 256 जिबीको रहेको छ। त्यसैले गेमिङ होस् वा एडिटिङ कुनै पनि प्रब्लम छैन, तपाईँहरू ढुक्क भएर यो फोन पर्चेस गर्न सक्नुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ। अनि यो क्वालकमको लेगिस सहितको अडियो, LDAC अनि अक्टोमस सपोर्ट गर्छ यसले। अनि 3.5 mm हेडफोन ज्याक समेत छ, जुन आजकलको अरू डिभाइसहरूमा अलि कमै पाइन्छ। अब यसको कुरा गरौँ ब्याट्री र अरू फिचरहरूको बारेमा, कस्ता विशेषता अनि ब्याट्री के छ भन्ने विषयमा। यो रहेको छ 5000 एमएचको ब्याट्री। हुन त अरूको तुलनामा महँगो, पैसाको तुलनामा कमै जस्तो देखिए तापनि यसले तपाईँलाई 2 दिनसम्म ब्याट्री ब्याकअप दिनेछ भनेर यसको अफिसियल ग्यारेन्टी दिएको छ। यति मात्र नभई तपाईँले यसमा 4 वर्षसम्म ब्याट्रीको ग्यारेन्टी दिएको छ। 4 वर्षपछि पनि लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ भनेर यसमा बताइएको छ। अनि यसमा 30 वाटको फास्ट चार्ज अनि दिएको छ। त्यति मात्र नभएर वायरलेस चार्जिङ सपोर्ट पनि गर्दछ यस फोनले है। अनि अर्को विशेषता भनेको माइक्रो SD कार्डबाट 2 TB सम्म स्टोरेज विस्तार गर्न सकिन्छ। हेर्नुहोस् त कति धेरै, 1 TB आएको थियो अरू अरू फोनमा, अहिले यो फोनमा चाहिँ 2 TB सम्म storage micro SD card memory राख्न सकिन्छ, सपोर्ट गर्छ। यो प्रो युजरहरूका लागि एकदमै बेस्ट फोन हो भनेर हामी भन्न सक्छौँ। त्यसो भए अब नेपालीमा यसको प्राइस के कति पर्न जान्छ त? हुन त पछि घटबढ हुनसक्छ। अहिले अनुमानित मूल्य लगभग अलिक धेरै छ है, तपाईँले सोचेको भन्दा 2,31,994 पर्न जान्छ। तर अफिसियल्ली लन्च अझै बाँकी छ, के के लन्च हुने हो, तर धेरै जस्तो लन्च भयो। यो लन्च हुँदा अपडेटहरू पनि आउनेछ, त्यसैले केही अपडेट आयो भने म भिडियो बनाउने कोसिस गर्नुहोस्, तपाईँ गर्नेछु। कृपया तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ कन्टेन्ट क्रिएटर, फोटोग्राफर, भिडियोग्राफर हुनुहुन्छ भने, मल्टिमिडिया हुनुहुन्छ भने यो फोन तपाईँको लागि एकदमै बेस्ट हुनसक्छ है। यो चाहिँ तपाईँको लागि मैले सजेसन दिएँ। यो सोनी एक्सपेरिया 1 VLL को नेपालमा अघि भने जस्तै यसको मूल्य 2,31,984 रहेको छ। अब तपाईँहरूको मनमा लागिरहेको होला यो फोनको नेपालमा कति पैसा पर्छ अनि कहिलेसम्म आउला भन्ने विषयमा कुरा गरौँ। यो सोनी एक्सपेरिया 1 VLL हालसम्म नेपालमा आधिकारिक रूपमा उपलब्ध भएको त छैन, तर यो अब छिट्टै उपलब्ध हुने अपेक्षा गरेको छ। यो अफिसियलले, सोनीको अफिसियलले अब छिट्टै नेपालमा पनि लन्च हुनेछ भनेर घोषणा गरेको छ। त्यसैले हामीले यसलाई अहिले भने अनलाइन मार्फत फोन प्राप्त गर्न सक्छौँ, अनलाइनबाट अर्डर गर्नु पनि सक्छौँ। तर हतार नगर्नुहोस्, पैसा अहिले महँगो छ। अब छिट्टै नेपालमा आयो भने मलाई लाग्छ यो एकदमै घटेर पनि आउन सक्छ। अहिले चाहिँ पैसा एकदम हाई छ। अब छिट्टै यो नेपालमा आयो भने के कस्तो प्राइसहरू हुन्छ त्यस विषयमा पनि भिडियो बनाउने कोसिस गर्नेछु। के तपाईँ यो फोन किन्ने सोचमा हुनुहुन्छ? कमेन्टमा लेख्न नबिर्सनुहोला। अनि यसरी नै टेक अपडेट डिजिएम युट्युब च्यानलमा यस्ता अपडेटहरूका लागि लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। कृपया आजको भिडियो कस्तो लाग्यो? यो unboxing review video, full review video बनाउने योजना थियो, बनाएँ र यो भिडियोको कस्ता कस्ता कुराहरू तपाईँलाई मन पर्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू तपाईँले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। So thank you very so much. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।